नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। दलितमाथि गरिने छुवाछुत अन्त्य गर्नका लागि स्थानीय सरकारले के गर्न सक्छ, यसै विषयमा आज हामी प्युठान जिल्लाको प्युठान नगरपालिकाको झिमरुक फाँटमा छलफल गरिरहेका छौँ। यो छलफलमा आज हामीसँग हुनुहुन्छ जिल्ला समन्वय समिति महासङ्घका अध्यक्ष सीता सुन्दास। यसैगरी अर्का अतिथि हुनुहुन्छ जनसांस्कृतिक कर्मी तथा जनगायक जीवन शर्मा।
नमस्कार।
र प्युठान गौमुखी गाउँपालिकाका उपाध्यक्ष तुलसा सुनार।
नमस्ते।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा प्युठान जिल्लाका नगरपालिका र गाउँपालिकाका जनप्रतिनिधिज्यूहरू यहाँ हुनुहुन्छ। त्यसैगरी प्युठान जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ, प्रहरी प्रमुख हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू। यहाँहरू सबैलाई म कार्यक्रममा स्वागत गर्छु। स्वागत छ। दलितमाथि हुने छुवाछुत कानुन त दण्डनीय हो, तर अहिले पनि समाजमा धेरै व्यक्तिहरूले छुवाछुतको विभेद खेप्नु परेको छ। यहाँ सहभागी मध्ये धेरैले यस्तो विभेद पक्कै पनि भोग्नु भएको छ होला। म सबैभन्दा पहिला यहाँहरूका कुरा सुन्न चाहन्छु।
मेरो नाम सीता नेपाली, प्युठान नगरपालिका 7। यही महिना पुसमा महिनाभित्रमा एउटा स्वास्थ्य नेपालले सुधारीको चुलो दिएको थियो। अनि एउटा दिदी के अरे त्यही जागिरै त्यही घरमा हाम्रो चुलो घरमा बनाउन आउनुभयो। दिनमा आउनुभयो, मैले चिया पानी नास्ता सबै खुवाएँ। अनि राति 8 बजीमा चुल्हा पनि सिद्धियो। खाना बनाएर सबै दाल भात तरकारी बनाएर अब खाने बेलामा एउटा योगी दिदी आउनुभयो र त्यहाँले भन्नुभयो यिनी दलितहरू हुन्, हामी अन्य जाति हो भनेर त्यहाँलाई भात खान नदिकन घरबाट लिएर जानुभयो।
कति समय अगाडिको घटना हो यो?
यही पुसको महिनाको। अनि मेरो सासूलाई असोज महिनाभित्रमा फेरि पानी धारामा पानी भर्न जाँदाखेरि भाँडा फालिदिनु भयो। यो बुढी त कति यही धारामा भाँडा ल्याएर छोइदिन आइरहेछ भनेर भाँडा पनि फालिदिनु भयो।
तपाईँमाथि भएको विभेदका विरुद्धमा तपाईँ उजुरी गर्न जानुभएको थियो?
हजुर।
कहाँ जानुभयो?
ए नागरिक सचेतना केन्द्र दिदीबहिनी जम्मा गरेर कोही पनि उठिदिनु भएन।
भनेको त्यो नागरिक सचेतना केन्द्रका दिदीबहिनीले पनि तपाईँलाई साथ दिनु भएन?
नै, संयोजक त मै हुँ, त्यही पनि कोहीले साथ दिनु भएन।
तपाईँ संयोजक, तपाईँले नि फेरि विभेद भोग्नु परेछ।
हजुर।
अब तपाईँको सासूले अहिले त्यो धारामा पानी लिन जान पाउनुहुन्छ कि पाउनुहुन्न?
दिदीबहिनीहरू जानुहुन्न आजभोलि।
जानुहुन्न? कहाँ जानुहुन्छ लिनलाई?
नै, अलि पर जानुहुन्छ, यस्तो बाँस खोला भन्ने ठाउँ छ एउटा, त्यहाँनिर जानुहुन्छ।
कति टाढा छ?
लगभग 15-20 मिनट लाग्छ।
अनि त्यो नजिकको धारा चाहिँ कति नजिक छ?
आपस घरमा निजी धारा उहाँको।
अनि तपाईँहरूको घरमा चाहिँ धारा छैन?
नै।
तपाईँ केही प्रश्न राख्न मन छ तपाईँलाई?
अब हामीले त्यसलाई यस्तो दलित भन्नेलाई अब कसरी सजाय दिने हो कि के गर्ने हो कि त्यो भन्न चाहन्छु। पानी बाटो दलित बस्तीमा छैन, ठुला ठुला अरूका त घरमा पनि छन्, हाम्रो दलित बस्तीमा केही पनि छैन।
हस्, धन्यवाद।
नमस्कार, म कल्पना सुनार, प्युठान नगरपालिका वार्ड नम्बर 9 मरन्ठानमा बस्छु। 2073 साल मङ्सिरको 19 गतेदेखि म यस प्युठान नगरपालिका वार्ड नम्बर 4 बिजुवारमा इडिएफ क्लास पढ्न भनेर गएको थिएँ र आफ्नो घर टाढा भएको कारणले मैले कोठा बस्नको लागि कोठाको आवश्यकता पर्यो र यही बिजुवारको टारीमा बस्ने ठाउँमा कोठा लिएर बस्न म 19 गतेको दिन साँझ गएँ। अनि बस्दै गर्दा अर्को दिन बिहान घरबेटीले भन्नुभयो कि नानी तिम्रो नाम के हो भनेर सोध्नुभयो। मैले मेरो नाम कल्पना सुनार भने। भनिसकेपछि ओहो तिमी त दलित रहेछौ, गाह्रो पर्ने भयो त भनेर भन्नुभयो। साँझ आएर यहाँबाट तिमी जानुपर्छ भन्नुभयो।
त्यहाँबाट निकालियो तपाईँलाई?
हजुर, म निस्केँ। अनि मामा हुनुहुन्थ्यो,
अनि तपाईँलाई त्यसरी घरबाट निकालिएपछि कहीँ उजुरी गर्नुभयो तपाईँले?
बिजुवार प्रहरी कार्यालयमा मैले उजुरी गरेँ। त्यसै कारण उहाँहरूले सजाय पनि दिलायो।
नमस्कार, म फुर्सी नेपाली, नगरपालिका 4 बिजुवार घर मेरो।
हजुर।
पोहोर भदौको महिनामा कृष्ण मन्दिरमा पूजा गर्न मेरो छोरी गइसकेपछि मुना तिमी घर जाऊ है, तिमी दलित भनेर यहाँ सबैले दलित भन्छन्, सार्कीको छोरी हो नले भनेर भन्छन्, तिमी घर जाऊ, तिम्रो फुलपाती असिता म चढाइदिन्छु भनेर त्यो अस्मिताले भनिछन्। र त्यो मेरो केटी घर आएर एकदम अनौठो भनेर बसी, किन त यस्तरी बसी काम गर भन्न मैले त्यसलाई भने। मलाई अड भएको छ, अड लागेको छ मम्मी, मलाई काम नगर्नुहोस् भन्न त्यसले भने। किन भन भन्न भने, मन्दिर भन्ने कुरा म नजानु परोस् है मम्मी भन्न त्यसले भने। थाली पूजाको थाली साली सबै मेरो घरको हो, अनि पानी पनि मेरो घरको हो, सबै मेरो घरको थियो।
तर व्यक्तिलाई चाहिँ छिर्न दिएन।
त्यहाँ त्यो मेरो छोरीलाई फेरि छिर्न दिएन।
अहिले जान दिइन्छ त्यो कृष्ण मन्दिरमा?
गयो त्यहाँबाट गएको छैन, मेरो नानी पनि गएन, हामी पनि गएको छैन।
कोही पनि जानुभएको छैन?
हजुर, हस् त।
हस्।
मेरो नाम ग्यामुराम नेपाने, म प्युठान उद्योग वाणिज्य सङ्घको अध्यक्ष। प्युठानमा हाम्रो झन्डै 3000 व्यवसायीहरू हुनुहुन्छ।
त्यसमध्ये 160 जना होटल व्यवसायी दलितहरू हुनुहुन्छ। तर अरू होटलहरूमा भन्दा दलितहरूको होटलमा उहाँहरू दलित भएकै कारणले कम ग्राहकहरू आउनुहुन्छ। यो हामीले कहाँ उजुर गर्ने, कसरी न्याय दिने, यसको निश्चित निकाय पनि छैन।
यहाँ चाहिँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष होइन?
हजुर
अनि यो 160 जना व्यवसायी त यहाँकै मेम्बर हुन् नि, अनि उहाँहरूकै संरक्षण गर्न सक्दैन उद्योग वाणिज्य सङ्घले?
हो। उहाँहरूको व्यवसायमा आउनै पर्छ, होटल रेस्टुरेन्टमा खानै पर्छ भन्ने कुरा हामी भन्न सक्दैनौँ। तर समाजमा जुन रीति छ अथवा अन्धविश्वास छ, यसको प्रभाव उहाँहरूको व्यवसायमा छ।
सीताजी, हामीले केही व्यक्तिहरूका कुरा सुन्यौँ जसले समाजमा अहिले पनि विभेद भोगिराख्नु भएको छ छुवाछुतको नाममा। तपाईँ आफू पनि त्यही समुदायबाट अहिले जिल्ला समन्वय समिति महासङ्घमा अध्यक्षको रूपमा प्रतिनिधित्व गरिराख्नु भएको छ। तपाईँ आफैले त्यस्तो विभेद भोग्नु परेको छ कि छैन अहिले चाहिँ?
आखिरी समाज त त्यही हो। यहाँहरूले जुन भोगाई भोग्नु भएको छ मैले पनि भोगेँ। जुन समाजमा अघि यहाँहरूले भन्नुभयो सँगै बस्यो मिटिङमा अनि खाने बेलामा साथीहरू जुरुक्क उठेर हिँड्ने, आफू एक्लै परिने, अनि बेलुकातिर मिटिङ बस्यो साथीहरूभित्र आफू बाहिरपट्टि बसेर मिटिङ बस्न पर्ने, अनि त्यसपछि स्कुलतिर सँगै सँगै खाना खान नास्ता खान बस्यो अनि सँगै खायो, अनि साथीहरूले सुटुक्क त्यो आफै समेलेर भाँडा लैदिने क्या माझ्ने ठाउँमा, त्यसैसम्म हुने खालको रह्यो। तत्पश्चात म जब अलिकति पार्टीमा सङ्गठनमा आबद्ध भएँ त्यसपछि ती विभेदका श्रृङ्खलाहरूलाई अन्त्य गर्ने त्यो अनुभूत पाएँ मैले। समाजको चेतना एक ठाउँमा रह्यो, तर राज्यले पनि एउटा खालको नीति नियम बनाएर यसमा अलि संवेदनशील रहेर अनि यो विभेद जो मान्छेसँग छ त्यसको अन्त्यको लागि उपयुक्त वातावरण, उपयुक्त नीति नियमहरू बनेन।
आफूले अहिले पनि भोगेको त्यस्तो खालको विभेद बताइदिनु।
अहिले मलाई त्यस्तो विभेद छैन, अहिले छैन।
अहिले छैन।
तर अहिले मैले भोगेको छैन भन्दा पनि मेरो समुदायले जे भोगेको छ त्यो मैले पनि भोगेको छु भन्ने मलाई अनुभूत हुन्छ। मलाई प्रत्येक पाइला पाइलामा त्यसले एकदम छुन्छ।
जीवनजी, यहाँले त धेरै जागरणका गीत गाउनुभयो वर्षौँदेखि, छुवाछुत अन्त्य गर्ने गीत चाहिँ कतिवटा गाउनुभयो यहाँले?
हजुर, छुवाछुतको विरुद्धमा छुवाछुत हुनु हुँदैन भन्ने एउटा अभिप्रायका साथ मैले एउटा नाटक, गीति नाटक नै तयार पारेको छु। गीति नाटक ठुली भन्ने यस्तो नाटक हो जहाँ जातीय समानताको पक्षमा त्यसका मुख्य पात्र ठुली र सेते भन्ने छन्। ठुली गुरुङ समुदायको हिरोइन छन्, सेते कामी समुदायको हिरो छन्। ती दुईटाको बिचमा विवाह हुन्छ। त्यो विवाहलाई पहिले सेतेले इन्कार गर्छ, हुन्न हुँदैन यो कुरै हुँदैन, समाजको बन्धनले छुनै दिँदैन, म गुरुङ भए हुन्थ्यो कि ठुली कामी, कि त सम्मै दुनियाँ संसार भन्ने यस्तो खालको आशयको गीत छ। त्यो गीत ती नाटक प्रदर्शन गर्दा पोखरामा त्यहाँ जुलुस नै आयो, गीति नाटक बन्द गर, गीति नाटक बन्द गर भनेर। अर्को जुलुस आयो, गीति नाटक देखाउनै पर्छ, गीति नाटक देखाउनै पर्छ भनेर। त्यस्तो दोहोरो जुलुस आएको थियो। दलित समुदायले देखाउनै पर्छ भन्ने, अरू समुदायले बन्द गर भन्ने। कामी र गुरुङसेनीको बिचमा बिहा गराउँदा, नाटकमा गराउँदा समेत जुलुस आउँछ भने व्यावहारिक जीवनमा कस्तो होला आफै अनुमान गर्नु।
हामीले भर्खरै विभेदका उहाँहरूले वास्तविक आफ्नो जीवनमा भोगिराखेको कुरा यहाँले पनि सुन्नुभयो। यो विभेद चाहिँ कहिले हट्छ त अब? यो जागरणका गीतले पनि हट्दो रहेनछ, नाटक प्रदर्शन गरेर पनि हट्दो रहेनछ, कानुन बनाएर पनि हट्दो रहेनछ। कसरी हटाउने त अब?
मान्छेलाई सचेत पार्ने, जो उत्पीडित छ त्यो पनि सचेत हुनु पर्यो, जो उत्पीडक छ यो अपराध हो भन्ने कुरामा ऊ पनि होसियार हुनु पर्यो। एउटा चेतनाको कुरा, चेतनालाई अझै माथि उठाउनु पर्ने खाँचो देख्छु। अर्को अभियान नै सञ्चालन गर्नुपर्छ आफैबाट। जो उत्पीडक समुदाय छौँ हामी आफ्नो घरबाटै सुरु गर्नुपर्छ। घरलाई शिक्षा दिनु पर्यो, दलितलाई हेला नगर, उनीहरू छुवाछुतको विरुद्धमा तिमीहरू पनि सङ्घर्ष गर, हाम्रो घरमा कोही दलित आउँछ भने भित्र लग, चुल्हामा लगाएर खाना देऊ भन्ने खालको एउटा उच्च स्तरको सचेतनामूलक एउटा अभियान आफैबाट सुरु गर्नु जरुरी छ। मैले 2038 सालतिर राजेश विश्वकर्मा भन्ने एकजना मेरो साथी, उहाँलाई भित्र लगेर आमालाई भनेर उहाँ कामीको छोरा हो, हामीले मानिस मानिसमा विभेद गर्नु हुँदैन, उहाँलाई भित्रै ल्याएर खुवाउनुपर्छ भनेर आमालाई समेत कन्भिन्स गरेर चुल्हामा लगेर खुवाएको छु। त्यसै हामी आफैले सुरु गरेनौँ भनेदेखि यो कहिले पनि बन्दैन। हाम्रा समाजका अगुवा जो अन्य जातिका, दलित बाहेक अन्य जातिका समुदायका शिक्षित व्यक्तित्वहरू हुनुहुन्छ, जागरुक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले गोष्ठीमा, सभामा, भाषणमा मात्रै होइन, व्यवहारिक जीवनमा पनि यसलाई लागू गरेर जान सकियो भनेदेखि त्यो अलि बढी प्रभावकारी र बढी शिक्षामूलक हुन्छ जस्तो लाग्छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। तुलसाजी, तपाईँ गाउँपालिकाको उपाध्यक्ष पदमा पुग्नु भएको छ, गौमुखी गाउँपालिकाको।
हजुर सर,
विभेदका यस्ता घटना तपाईँको गाउँपालिकामा कतिको आउँछन् त अहिले उजुरीमा?
अझैसम्म आएको छैन।
तपाईँको यो गौमुखी गाउँपालिकामा नै विभेदै छैन कि क्या हो?
विभेद त छ, तर उजुरी त्यस्तो आएको छैन।
तपाईँ आफैले चाहिँ अन्याय भोग्नु भएको छैन त?
मिटिङमा, कार्यक्रममा, मिटिङमा त अब त्यस्तो छैन, तर गाउँमा जाँदाखेरि बाहिर बसेरै खान्छु।
तपाईँले पनि
हजुर, बाउबाजेको नीति नियम भन्छन् के अरे।
त्यो गाउँका नागरिकहरूलाई न्याय दिने ठाउँमा तपाईँ हुनुहुन्छ, तर त्यो गाउँघरका जनताका कुरा सुन्न जाँदा तपाईँ आफै बाहिर बसेर खानुपर्छ, त्यस्तो छ अहिले पनि?
छ।
गैर दलित अरू निर्वाचित जनप्रतिनिधि र तपाईँमा विभेद छ।
अब अध्यक्षसँगै हिँड्दाखेरि त अब अध्यक्ष पनि बाहिर बसेर खानुहुन्छ होइन, भित्र बस्नुहुन्न। सँगसँगै खान्छौँ।
हजुर,
भित्र पसेको छैन, अब भएको कुरा गर्नुपर्छ।
यहाँ अरू पनि सहभागीहरूका आफ्नै समस्या लिन चाहन्छु।
नमस्ते, मेरो नाम सङ्गीता परियार। माइत कार्की भयो, घर परिवार हो कर।
हजुर,
66 साल मङ्सिरमा बिहे भएको त हाम्रो।
विवाहपछि केही समस्या भोग्नु परेको छ कि छैन यहाँले?
भएछ, माइत गएको छैन, दाजु आमा बुवाले पनि बोलाउनु आएको छैन। दुईवटा बाबुहरू छन्,
कति कति वर्षका भए?
एउटा बाबु 7 वर्ष पुग्यो, एउटा 16 महिनाको भएको छ।
अनि तपाईँको माइती कहाँ छ?
माइत ठाप डाँडा हुनुहुन्छ,
माइती आफू पनि जानु भएन तपाईँ?
नै गएको छैन।
बुवा मम्मीलाई देख्न मन लागेको छैन?
लागेर नि के गर्ने, अब गएको छैन।
के भन्नुहुन्छ तपाईँलाई? किन आफै डराउनु भयो कि अथवा नआऊ भन्नुभयो कि के भन्नुभएको छ?
आफ्नो जात छोडेर अर्को कुजासँग आएको गल्ती नै भयो जस्तो लाग्यो नि।
तपाईँलाई कुजात लाग्छ अहिले आफ्नै जात?
हजुर।
म लोकेन्द्र सुनार, घर चाहिँ मेरो झिमरुक गाउँपालिका वार्ड नम्बर 7 मा पर्छ। म पेसाले पत्रकारिता, म विश्वकर्मा समाज प्युठानको अध्यक्ष। 2074 भदौ 1 गते हामीले एउटा मुद्दा दर्ता गरेका छौँ। तत्कालीन जिल्ला शिक्षा अधिकारी कल्पना घिमिरेज्यूद्वारा उहाँले चाहिँ आफ्नो सामाजिक सञ्जाल अत्यन्तै महत्त्वपूर्ण एउटा चाहिँ फेसबुकबाट उहाँले आफूले लेख्नुभयो। उहाँ पूर्ण विक जहाँ उहाँकै समकक्षी कर्मचारी हुनुहुन्थ्यो, उहाँ अधिकृतको जन्मदिनमा उहाँ चाहिँ बर्थडेमा जानुभएको, तर सोही बर्थडेलाई उहाँले कसरी लिनुभयो, उहाँले अर्को दिन चाहिँ फेसबुकमा दलित भनेर आइन भन्छन् भनेर म चाहिँ गएँ, हाल उनको स्वभाव देख्दा वाक वाक लगाइरहेको छ भनेर उहाँले फेसबुकमा लेख्नुभयो। यसले अत्यन्तै दुखी बनायो र त्यो घटना हामीले अदालती प्रक्रियासम्म लगेका छौँ। अब यो के भइरहेको छ, 2020 सालमा जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा भइसके पश्चात पनि नेपाल सरकारले कोरेको नियम कानुनलाई नै प्रशासनले एउटा सुरक्षा निकाले कुनै मान्छेलाई पक्रिने, कुनै मान्छेलाई अदालती प्रक्रियामा वा उसलाई त्यो सुरक्षाका निम्ति हरेक चिज गरेन भने यो अत्यन्तै दुःखद हो।
हस्, धन्यवाद यहाँलाई। हस्, हामीसँग जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख हुनुहुन्छ डिएसपी राजेन्द्र पोखरेलजी। अघि लोकेन्द्रजीले जिज्ञासा राख्नुभएको छ, फेसबुकमा दलित भनेर अपशब्द लेख्ने जिल्ला शिक्षा अधिकारीलाई के कारबाही भयो, प्रहरीका उजुरी पनि पुगेको रहेछ, भनिदिनुहोस् न।
हो, हजुर। यो जुन जातीय भेदभाव झल्किने खालको जुन उहाँले फेसबुकमा विद्युतीय माध्यममा अभिव्यक्ति दिनुभयो र त्यसको विरुद्ध जाहेर दरखास्त आइसकेपछि जिल्ला प्रहरी कार्यालयले त्यसलाई कानुन बमोजिम गर्नुपर्ने प्रक्रियाहरू सम्पूर्ण पुरा गरेको देखिन्छ। अब यस्ता खालका घटनाहरू अलिक कमै चाहिँ उजुरीमा आउने गरेको छ र हामीले बढीभन्दा बढी उजुरी आउनुपर्छ भनेर उत्प्रेरित पनि गर्ने गरेका छौँ र एउटा मात्रै अघिल्लो वर्षमा एउटा मात्रै घटना उजुरी आएको सन्दर्भमा हामीले यसलाई प्राथमिकता राखेर यसको अध्ययन पनि हामीले गऱ्यौँ। उहाँ चाहिँ एउटा जिल्ला शिक्षा अधिकारी भएको हुनाले किनभने अदालत उहाँलाई पक्राउ गर्नु भनेको, उहाँलाई पक्राउ गरेर पक्राउ पर्नु भनेको उहाँले सफाइको मौका पनि पाउनु हो, तर उहाँ फरार रहनुभयो, भाग्नुभयो। तसर्थ के भयो भने त्यो चाहिँ उहाँले विरुद्ध गरिएको जुन कसुर हो त्यो कसुर साबित भयो एक प्रकारले र हामीले उहाँले कसुर साबित गरेर माग दाबीसहित चाहिँ अदालतमा हामीले पेश गऱ्यौँ, सरकारी वकिल मार्फत पेश गऱ्यौँ र उहाँ एउटा सरकारी ओहदाको व्यक्तित्व, सार्वजनिक ओहदाको व्यक्तित्व पनि भएको हुनाले थप सजायको लागि पनि हामीले यसमा माग दाबी गरेर ल्याएका थियौँ र सम्मानित अदालतमा यसको अहिले फैसला पुरा भइसकेको चाहिँ छैन। यसमा चाहिँ धरोटी लिने कुराहरू।
हजुर, अहिले जति पनि हामीले यहाँले पनि धेरै घटनाहरू सुन्नुभयो, तर पनि घटना चाहिँ उजुरीमा आउँदैनन् पनि यहाँले भन्नुभएको छ, के कारणले हो त?
हो घटना हजुर, यसमा चाहिँ खास गरी घटना त्यहाँ रहेको जुन सामाजिक जुन एउटा परिवेश छ, त्यहाँका अब जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, त्यहाँको समाज छ, शिक्षक छ, सबै जिम्मेवार हुनु जरुरी जस्तो लाग्छ। जिल्ला प्रहरी कार्यालय प्युठानको तर्फबाट पनि हामीले गर्नुपर्ने कुराहरूमा अब कुनै कसर बाँकी राख्दैनौँ। यदि चाहिँ जस्तै यहाँ उठान गर्नुभएको छ एक दुईवटा घटनाहरू, अझै पनि मैले चाहिँ यही मञ्चबाट के उद्घोष गर्न चाहन्छु भने यो जातीय भेदभाव छुवाछुत जुन ऐन छ यसले दिएको हदम्याद भनेको 3 महिना हो। यदि यहाँहरूको घटना भएको 3 महिना पुगेको छैन भने, त्यो हदम्यादभित्र छ भने यसै उजुरीलाई, यही तपाईँहरूले दिएको अभिव्यक्तिलाई पनि हामी उजुरी मान्न सक्छौँ। तर घटना सार्वजनिक चाहिँ गर्नुपर्छ, कुनै मिडियामा सार्वजनिक गर्नुहोस्, यहाँहरू चाहिँ नि जाहेर दरखास्त लिएर आउनुहोस्, किनभने प्रहरीलाई जानकारी नभइसकेपछि न्यायको लागि चाहिँ आफूले पनि अलिकति ढोका ढकढकाउनु पर्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस्,
मेरो नाम सुकमिली दमाई, म मल्लारानी 3 को जनप्रतिनिधि। 71 सालमा हाम्रो नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा प्युठानले एउटा सहभोज कार्यक्रम राखेको थियो। त्यो सहभोजमा हाम्रो एकजना बहिनीले लसुन फोक्नुभयो अनि उहाँको एकजना दिदीले के भन्नुभयो भने लसुन नफोक है, तिमीले फोकेको लसुन हामी राख्दैनौँ भनेर भन्नुभयो। एकजना फेरि हाम्रै दमाई बहिनी आएर गाग्रीको पानी निकालेर खानुभयो उहाँले। अनि खाँदाखेरि उहाँले त्यो गाग्रीको पानी नै पोखाइदिनु भयो। हामी मानिस मानिस त एउटै नै हो, तपाईँको रगत पनि रातै आउँछ काटेपछि अनि हाम्रो पनि रातै आउँछ भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने आखिर दलित त दलित नै भएर बस्नु पर्यो नि, दलित हामी ब्राह्मण भएर बाँच्न खोजेर पाउँछ त।
त्यो सहभोज चाहिँ कसरी टुङ्ग्यो त?
सहभोजमा हाम्रो एलबी सरहरू लगायत रेड क्रसको हाम्रो धेरै हुनुहुन्थ्यो। अनि उहाँहरूले भन्नुभयो ल सुकमेलजी तपाईँ गएर यो सहभोजको भान्सा चाहिँ तपाईँले सञ्चालन गर्नुहोस् भनेर भन्नुभयो। अनि त्यो भान्सा सञ्चालन गर्दाखेरि अब अरू जातिको त उठेर गइहाल्नुभयो।
अब अहिले चाहिँ के हुन्छ त? अहिले तपाईँ जनताका कुरा सुन्न त घर घरमा जानुहुन्छ होला, अहिले त्यो विभेद छ कि छैन त?
जान्छु हजुर हजुर। अहिले विभेद त छ, उहाँहरूले अब मसँगै हिँडे पनि अब साथीहरू मसँगै हिँड्नुहुन्छ, बाहिर हिँड्दाखेरि घरमा जाँदाखेरि के भन्नुहुन्छ भने सुकमेली तिमीले दमाई नलेखाउ न, पुष्पा परियार लेख, पुष्पा परियार लेखाउँदाखेरि घरमा हाम्रो अभिभावकलाई पनि अलिक कन्भिन्स गर्न सकिन्छ भन्नुहुन्छ। अनि म दमाईको छोरी, म एउटा दमाईको श्रीमती पनि हो, अनि मैले दमाई नलेखाएर म परियार किन लेखाउँछु त? उहाँहरूको बुझाइमा त्यस्तो छ कि।
म सन्तोष नेपाली, प्युठान नगरपालिका वार्ड नम्बर 7। पेसाले मेरो होटल व्यवसाय, पिउन 4।
अनि होटेल सञ्चालन गर्दा अप्ठ्यारो छ तपाईँलाई?
अलिअलि हल्का अप्ठ्यारो जस्तै देखिन्छ।
हल्का चाहिँ के हो भन्नुहोस् न।
हल्का भन्दा के छ भनेपछि साथीभाइहरू हाम्रा हुनुहुन्छ, के भन्नुहुन्छ भनेपछि अलि भित्रतिर खाउँ कि भन्नुहुन्छ, लुकेर खाउँ कि भन्नुहुन्छ।
ए,
किन यसो गर्नुहुन्छ त भन्दाखेरि अब के गर्नुहुन्छ त, तपाईँ हामी त साथी हो, बाबुआमाको समस्या छ कि फेरि चाहिँ गाउँदेखि समाजदेखि निक्लिनु पऱ्यो भने समस्या पर्छ भन्नुहुन्छ। ल ल ठिक छ, मैले त्यही व्यवस्था गर्छु, मेरो त ग्राहकको सन्तुष्टि नै मेरो सन्तुष्टि हो भन्छु। त्यति साह्रो।
अरू समस्या चाहिँ के छ?
मेरो प्रमाणपत्र म लुकाएर राखेको छु पर्दाले छेकेर।
कहाँ राख्नु भयो भनेको होटेलमा त अहिले व्यवसाय गर्ने व्यक्तिको त नाम झुन्ड्याउनु पर्छ होइन?
होटेल
तपाईँले कहाँ दर्ता गर्नु भएको छ, कसले सञ्चालन गरेको भनेर प्रमाणपत्र त अगाडि नै राख्नुपर्छ नि।
हो राख्नुपर्छ, तर हल्का पर्दाले अगाडि नै राखेर पर्दाले ढाकेको छु
अनि सबै व्यवसायीहरूले पर्दाले छोप्छन् कि तपाईँले मात्रै हो?
दलितका।
दलितले सञ्चालन गरेका होटेलमा चाहिँ सबै प्रमाणपत्र छोपेर राखिन्छ?
हजुर हजुर, केही व्यक्तिले देखाउनु भएको छ होला सायद, चाहिँ मैले धेरै ठाउँ देखेँ छोपेरै राखे जस्तो अवस्था।
तपाईँले पनि छोपेर राख्नु भएको छ?
हजुर।
मेरो नाम नमार नेपाली हो। पेसागत नवीन साइकल स्टोर बिजुवा प्युठान। मेरो छोरा चाहिँ एकजना पोखरेलको छोरीसँग लभ गरेछ, भगाएर ल्याएछ। घर ल्यायो, घर त ल्याएन, त्यो गाउँमा ल्यायो। ल्याउँदाखेरि पुलिस प्रहरीहरू अब त्यहाँ उजुरी हालेपछि प्रहरीहरू आउनुभयो। केटीको चाहिँ माइती बगालले ल मैले चाहिँ अब हामीले छुट्याएर लान्छौँ, बिहा गर्न दिन्नौँ, ल तपाईँ जे गर्नु गर्नुहोस्, हामीले छुट्याएर लान्छौँ, ल छुट्याएर लान्छौँ, लैजानुहोस् भनेर चौकीबाट भन्यो। उहाँबाट भनेपछि ल छुट्याउनु छुट्यायो। घर लगेपछि त्यो सुसाइड गरे एक महिनापछि उसलाई यातना, सार्की छोरासित त हिँड्ने, सार्की लतारा भन भनेर चाहिँ उसलाई चाहिँ एकदम यातना दिइयो। ऊ चाहिँ एक महिना सहन नसकेर झुन्डिएर सुसाइड भएर मऱ्यो। त्यसपछि हामीलाई चाहिँ केही असर परेन।
कति भयो यो घटना, कति भयो?
भयो 2 वर्ष भयो।
हस्, हामीसँग प्युठान नगरपालिकाका उपप्रमुख हुनुहुन्छ शान्ता आचार्यज्यू। शान्ताजी, यहाँले आफ्नै नगरपालिकाभित्रका दलितका नाममा भएका अमानवीय व्यवहारहरू त यहाँ धेरै नै सुन्नुभयो, देख्नु पनि भयो।
हजुर,
योभन्दा अगाडि यतिका धेरै विभेद छ भन्ने यहाँलाई थाहा थियो?
विभेद त तपाईँ हामी यही समाजमै हुर्किएका मान्छे हौँ। यद्यपि म बाहुनको छोरी छेत्रीको बुहारी हुँ, तैपनि यो
तर तपाईँकै मतदाताहरू त्यही नगरपालिका वरिपरि पानी लिन जान नपाउने समस्या पनि यहाँले सुन्नुभयो।
हजुर हजुर हजुर
धारामा, एउटै धारामा पानी लिन जान पनि नपाउने, डेरा बस्न पनि नपाउने, अनि विवाहलाई पनि स्वीकार गरिएको छैन।
हजुर हजुर।
अनि यहाँहरू जस्तो निर्वाचित स्थानीय व्यक्तिले के पहल गर्नुभएको छ त अहिले?
प्युठान नगरपालिकामा निर्वाचित भएर आउँदै गर्दा यी र यस्ता समस्याहरूलाई निराकरण गर्नको निम्ति हामीले त्यही किसिमले कार्यक्रम बनाएका छौँ। नीति नियम ऐन नियमावलीहरू बनाउने सङ्घारमा छौँ। त्यसले गर्दा सरकारले अवलम्बन गरेका नीति र कार्यक्रमहरूमा टेकेर हामीले स्थानीय तहमा पनि त्यही किसिमका नीतिहरू अवलम्बन गर्ने दौरानमा छौँ। त्यति मात्रै होइन, हामीले प्युठान नगरपालिकामा लक्षित वर्गसँग सम्बन्धित रहेको हामीले दलितलाई नै भनेर 28 लाख रुपियाँ विनियोजन गर्दै गर्दाखेरि यी र यस्ता विभेदहरू देखिँदै गर्दा यो कार्यक्रम भनेको यी र यस्ता विभेदहरू भोलिका दिनहरूमा देखिन हुँदैन। सशक्तिकरणका कार्यक्रमहरू हामीहरूले लागू गर्नुपर्छ। पेसालाई पनि व्यावसायिक तरिकाले अवलम्बन गर्नुपर्छ। अझै पनि समाजमा कस्तो छ भन्नुहुन्छ भने कटुवाल प्रथा अनि गएर तपाईँको आरन प्रथाहरू परम्परागत तरिकाले चलिराखेका छन्। त्यसलाई चाहिँ सशक्तिकरण गरेर यो घटना अहिलेसम्म भएका घटनाहरूलाई निरुत्साहित पार्नको निम्ति यी र यस्ता कार्यक्रमहरूले सपोर्ट गर्छ र भोलिका दिनमा यो परिस्थिति आउन नदिनको निमित्त पनि हाम्रो उपस्थिति रहनेछ भन्ने कुराहरू मलाई लाग्छ।
हजुर, न्याय दिलाउनका लागि यहाँको पहल हुन्छ।
अवश्य नै हुन्छ र पीडित पक्षहरू हाम्रो सम्पर्कमा आउनु पर्यो, आउनु पर्यो।
हजुर, तपाईँकोमा आउनु पर्यो, उजुरी गर्नु पर्यो। जीवनजी, संविधान र कानुनले छुवाछुत अन्त्य गरेको 55 वर्ष पुग्न लागिसक्यो, तर समाजमा यो कुप्रथा छ्यापछ्याप्ती रहेछ। के कुरा पुगेको छैन, कुरा कहाँ नमिलेको हो यो?
यसलाई ठुलो एउटा सांस्कृतिक रूपान्तरणकै समस्या छ। हरेक व्यक्तिको दिमागभित्र यो प्रवेश हुनु पर्यो कि यो छुवाछुत भनेको अभिशाप हो समाजको लागि, यो दण्डनीय हो, यो अपराध हो भन्ने कुरा सबै हर व्यक्तिले, चाहे उपल्लो जाति होस् चाहे तल्लो जाति होस्, सबैको मन मस्तिष्कभित्र यो कुरा पहिले साफ हुनु पर्यो। त्यो साफ पार्नको लागि एउटा भीषण प्रकारको चान्ने चुन्नेले हुनेवाला छैन। कानुन बनाउनुहोस्, नियम बनाउनुहोस्, दण्डको व्यवस्था गर्नुहोस्, दण्ड छल्दै के गर्दै उसले विभेद गरिरहन्छ, त्यतिले पुग्दैन। यो आम रूपमा सफाइ गर्नको लागि दिमागबाट ठुलै प्रकारको विभेदकारी व्यवहारको विरुद्ध एउटा सशक्त अभियान आन्दोलन चलाउनु पर्ने जरुरी छ। त्यति मात्रै भएन भने हस्तक्षेपकारी प्रकारको सङ्घर्षकै आवश्यकता पर्छ। त्यसले
त्यो हस्तक्षेपकारी सङ्घर्ष चाहिँ कस्तो हो त? मुलुकमा त धेरै परिवर्तनका सङ्घर्षका आन्दोलनहरू भए, युद्धहरू पनि भए, तर त्यसले पनि त हट्न सकेको छैन नि अहिलेसम्म।
होइन, अबको परिवेशमा वैधानिक किसिमले आन्दोलन चलाएर गाउँ गाउँमा युनिटहरू बनाऊ, सबै जातिका सचेत मानिसहरूका युनिट बनाऊ र दलितहरूलाई घरभित्र प्रवेश गर्न जहाँ जहाँ रोक लगाइन्छ ती पर्खालहरू भत्काउँदै जाउँ। पहिला चेतनाको विस्तार, त्यसपछि सांस्कृतिक किसिमको रूपान्तरण र तेस्रो त्यति गर्दा पनि भएन भने जहाँ जहाँ अवरोध पैदा हुन्छन् त्यहाँ बलपूर्वक भए पनि यो समस्यालाई हटाउनुको निम्ति सङ्घर्षकै आवश्यकता पर्छ।
तुलसाजी, दलितभित्र पनि फेरि छुवाछुतको समस्या छ होइन?
पानी नचल्ने पनि विवाह नचल्ने पनि छ।
छ त्यस्तो?
हजुर,
अनि यो समस्या त दलित र गैर दलितको मात्रै समस्या होइन रहेछ नि त फेरि,
होइन,
यो त समाजकै समस्या रहेछ।
समाजको सबै समाजकै समस्या हो। तर हामीले अब कडा नियम राख्नु पर्यो, ऐन बनाउनु पर्यो, स्थानीय तहले दह्रो तरिकाले हामीले लागू गर्नुपर्छ अनि मात्र।
लागू गर्ने ठाउँमा त तपाईँ नै हुनुहुन्छ।
हजुर, गर्छु।
सीताजी, दलित र गैर दलित बिचको विवाहसँग छुवाछुत जोडिन्छ। जबसम्म विवाह स्वीकार्य हुँदैन तबसम्म यो छुवाछुत त हट्दैन नि। सबैभन्दा पहिला त समाजमा यो विवाहलाई स्वीकार्य बनाउन कानुन, नीति र व्यवहारमा कहाँ सुधार गर्नु जरुरी छ?
जब समाजमा एउटा मान्छेले छोएको पानी अर्को मान्छेलाई चल्दैन, विवाह कसरी चल्छ? यस्तो खालको सचेतनापूर्ण तरिकाले यो समाजको परिवर्तन गर्नु पर्यो, सचेतनाको अभियान सञ्चालन गर्नु पर्यो। उत्पीडित समुदायको बिचमा पनि विभेदहरू छ। पानी नचल्ने दमाई कामी सार्की विशेष गरी यो पहाडी इलाकामा हैन, त्यो को बिचमा पनि अलिकति विभेदित छ।
कुन कुन समुदायमा कस्तो खालको विभेद छ?
जस्तो अन्तर्जातीय विवाह त्यहाँभित्र पनि स्वीकार्य हुँदैन। यो दलित बिचको विभेद पनि अन्त्य गर्न जरुरी छ त त्यो बिस्तारै अब यो हुँदैछ।
तर गैर दलित र दलित बिचको विभेद पनि तपाईँले भन्नुभयो, विवाह जबसम्म स्वीकार्य हुन्छ, जब त्यो समाजले सबै मान्छे समान हुन् भन्ने ढङ्गले के अरे स्वीकार्छ तब पो मात्रै हुन्छ कि। मैले भन्न खोजेको के भने 2063 जेठको 21 गते होइन पुनर्स्थापित संसदले राष्ट्रलाई छुवाछुत मुक्त राष्ट्र घोषणा गर्यो। त्यो घोषणा गरेर मात्रै त हुँदैन नि, त्यो गरेको घोषणालाई सबै तहमा कार्यान्वयन गर्ने गरी कति कुरा लेख्न पर्छ।
कार्यान्वयन गर्ने कसले त?
हिजो राज्यले नै त्यो ध्यान दिएन, लेखिएन, अहिले कानुनमा लेखिएको छ र त्यो कानुनलाई कार्यान्वयन गर्ने सन्दर्भमा अहिले स्थानीय तहका सरकारहरू छन्, प्रदेश सरकार बनिराखेको छ, केन्द्रीय सरकार बनिराखेको छ र जुन कानुनमा लेखिएका विषयहरू छन् त्यसलाई कार्यान्वयन हुने गरी र हाम्रा व्यवहारमा हाम्रो जीवनमै परिवर्तन हुने गरी, जीवनमै देखिने गरी, व्यवहारमा देखिने गरी लागू गर्ने गरी सरकारले होइन अब हाम्रो स्थानीय सरकारहरूले यसलाई के अरे कार्यान्वयन गर्नेतर्फ जानुपर्छ।
हजुर हजुर
र मैले अघि जुन विवाह गरिसकेपछि पनि दुईवटा बच्चा भइसक्यो, हाम्रो बहिनी होइन कार्की बहिनीले परियार जातिसँग बिहा गर्नुभयो, तर उहाँको मनमा आफ्नो होइन आफू जन्मेर हुर्केको बुवा आमा जससँग अगाध माया छ, जतिखेर पल पल भेटौँ जस्तो लाग्छ, उहाँसँग भेट्न नपाएको, तर यता फेरि विवाह गर्नुभयो, बच्चाहरू जन्मिसकेको छ, उतातिर पनि एउटा खालको छुट्टै भावना छ होइन। त्यसले गर्दाखेरि यो सामाजिक जुन मूल्य मान्यता रीतिरिवाज जसरी हामी हिजो बढ्यौँ त्यसलाई अन्त्य गरेर साँच्चै त्यसलाई कार्यान्वयन गर्ने तर्फमा हाम्रो अहिलेको सचेत वर्ग, राजनीतिक पार्टीहरू, सङ्घ संस्थाहरू र हामी सबैको।
हजुर हजुर, म एकैछिन यहाँलाई रोक्छु। हजुर म एकैछिन यहाँलाई रोक्छु। अरू पनि सहभागीहरू हुनुहुन्छ, त्यसै गरी यहाँ विभिन्न सरकारी निकायबाट आउनुभएका प्रमुखहरू पनि हुनुहुन्छ, जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ।
हजुर।
यहाँहरूको पनि पक्कै पनि आफ्नो जिज्ञासा, आफ्नो प्रश्न, आफ्ना समस्या छन् भने म लिन चाहन्छु।
मेरो नाम झसेन्द्र आचार्य। र जस्तो अहिले भर्खर उहाँले प्रसङ्ग निकाल्नु भएको थियो दलितहरूमा विभेद छ कि छैन भनेर, तर दलित यहाँले गाह्रो नमानिदिनु होला, दमैले छोएको कामीले खाँदैन, पटक्कै खाँदैन। त्यस्तै सबै दलितहरू जम्मा गरेर एउटा भतेर लगाएर सबैले खानुपर्छ। पहिले त्यहाँ माझिनु पर्ने आवश्यकता देख्छु मैले।
अनि तपाईँले चाहिँ खानुहुन्छ खानुहुन्न त दलितहरूले पकाएको?
60 वर्ष पुगेपछि कम्युनिस्टले गोली हानेर मार्छ भन्थे, अहिले भत्ता दिन थाल्यो है।
हजुर हजुर,
त्यस भए हुनाले अब बुढाबुढी सबै सखा पार्ने हो भने त नयाँमा यो सुधारात्मक कार्यक्रम आउँथ्यो, तर बुढाबुढीहरूमा अलिकति त्यो अलिक समय लाग्छ, पर्खिनुपर्छ।
अब कम्युनिस्टलाई भोट हाल्नुभयो अनि खान्छु भन्न चाहिँ किन डराउनु भयो त? तपाईँले नि खान सक्नु चाहिँ भएको छैन, उहाँहरूलाई चाहिँ खानु पर्यो भन्ने सुझाव दिनुभयो, तपाईँले खानु चाहिँ खानुहुन्न भन्नुहोस् न।
भन्नाले होइन, सबभन्दा दलित त एक ठाउँ हुनु पऱ्यो नि, तर त्यहाँ ठुलो खाडल छ कि त्यहाँ, त्यो भएर भने मैले भन्नाले त्यही त यस्तो उसमा चिया बिस्कुट यस्तो नखाने कुरो भयो भने खाइन्छ है।
तपाईँले चाहिँ खान सक्नुहुन्न? तपाईँले सक्नुहुन्न? अनि के चाहिँ खानुहुन्न?
मुख्य खाना खाइएको छैन, किन त्यो नभएको कुरा गर्ने। कसैले चाहिँ लौ तैँले त दलित घरमा खाइस्, तँ बाहुन हामीले बोलाउनौँ भन्ने अवस्था पनि आउँछ, होइन र? सफा कुरा के
भनेपछि यहाँ उपस्थित सबै व्यक्तिहरूले तपाईँ जसको घरमा पनि पूजा गर्न जानुहोस् तर हामी तपाईँलाई स्वीकार गर्छौँ भन्यो भने तपाईँ गर्न जानुहुन्छ?
जान्छु अब लगभग खाइन्छ भने खाइन्छ
खानु पनि हुन्छ? भन्नुहोस् त, खानुहुन्छ खानुहुन्न? भनिदिनुहोस् न, धर्मशास्त्रमा भेदभाव गर्न हुन्छ भनेर कहाँ
छैन। त्यो धर्मशास्त्रमा यहाँ यो मन्दिरमा नजाने, यहाँ पूजा नगर्ने यस्तो खालको कहीँ लेखिया छैन। र कतिपय जानेहरू जानुभएको छ, आफ्नो कर्म गर्नुभएको पनि छ। जस्तो अलि एकदम चोखो पण्डित हुँ भन्नेले भने चिउरा खाने भात नखाने हुन्छ क्या, तर हेर्दाखेरि चिउरा अझै बिल्टो छ कि है, त्यो पनि पाकेर कुटे हो, कहाँबाट आएको हो, कसले बोके हो, त्यो सहज रूपमा खान सक्छन्, भात खान सक्दैनन् क्या।
प्युठान नगरपालिका वार्ड नम्बर 4 नगर प्रतिनिधि पनि नगर कार्यपालिका सदस्य पनि हो। समग्रमा सबैको साझा स्थानमा पनि विभेद गरिएको थियो। त्यो स्थान हो स्वर्गद्वारी। 73 साल फागुन महिनामा एकजना हाम्रा दाङ जिल्लाबाट बसन्ता नेपाली भन्ने चाहिँ आफ्नो छोरा अथवा छोरीलाई लिएर ग्रह शान्ति गर्न भन्न दाङ चाहिँ स्वर्गद्वारी आउनुभएछ। आइसकेपछि पहिला नम्बर चाहिँ जसको ग्रह शान्ति गर्नु थियो उसको नाम सोधियो। नाम सोद्धाखेरि उनले चाहिँ आफ्नो छोराको नाम यस्तो नेपाली भनेर चाहिँ भन्नु बित्तिकै उहाँ चाहिँ पुरोहित चाहिँ जुरुक्क उठ्नुभयो। उठेर एकजना ग्वाला भाइलाई, ए भाइ यहाँ आऊ त, उहाँको चाहिँ यो चाहिँ काम कार्य गरेर चाहिँ पठाऊ, मलाई चाहिँ अलिकति म व्यस्त भएँ, कहीँ जानु पर्यो, उहाँ पारी लगेर त्यो गाईको यतापट्टि चाहिँ बसेर होमन गराएर पठाऊ है भनेर जुरुक्क उठेर हिँडिदिनु भयो उहाँ। त्यसपछि बसन्ता चाहिँ होइन अब म यो ठाउँमा गर्दैन, म जान्छु भनेर फर्केर मुद्दा दायर गऱ्यौँ। जिल्ला अदालतमा चाहिँ मुद्दा पुग्यो। मुद्दा आइसकेपछि मुद्दा
अदालतले कस्तो फैसला गर्यो भन्नुहोस् त?
त्यो लामो समयसम्म अब त्यो सरकारी मुद्दा त्यो सरकारी वकिलसँग हामीले सोधिरहेको थियौँ। उहाँले चाहिँ यो मुद्दा चलिरहेछ, यसलाई चाहिँ अब त्यति छोटोमा चाहिँ हुँदैन, यो लम्बे नै लामै हुन्छ मुद्दा भन्ने चाहिँ पोहोर साल के महिनासम्म मैले उहाँलाई सोधिरहेको थिएँ। अहिले उहाँ चाहिँ सरकारी वकिल हुनुहुन्न। त्यो मुद्दा चाहिँ त्यसपछि के भयो त्यो पनि साँच्चै चाहिँ हामीलाई थाहा भएन र जानकारी पनि गराइएन।
अहिले त्यो मन्दिरमा दलितहरूलाई प्रवेश छ कि छैन?
अहिले त्यहाँ यस्तो छ, एउटा यस्तो ठाउँ बारेर राखिएको छ, त्यो साँच्चैकै त्यो दलितहरूलाई नै त्यहाँ प्रवेश नगरून् भनेर चाहिँ गरेको जस्तो चाहिँ हामीलाई लाग्छ।
हामीसँग जिल्ला बार एसोसिएसन प्युठानका अध्यक्ष हुनुहुन्छ शिवराज पण्डितजी। शिवराजजी, भनिदिनुहोस् न, 2073 सालमा परेको मुद्दाको फैसला त भइसक्यो, कस्तो खालको फैसला भयो अहिले?
यो फैसला थाहा पाएन भन्नुभयो होइन, यो 5000 रुपियाँ जरिवाना भएको छ पुजारीलाई,
हजुर, पुजारीलाई 5000 मात्रै जरिमाना भयो, उहाँलाई अरू केही कारबाही भएन?
5000 मात्रै जरिवाना, अरू केही कारवाही भएन,
उहाँले क्षतिपूर्ति तिर्नुभयो, तर त्यहाँ अहिले उहाँ आफ्नो पण्डित त्यहीँ गरिराख्नु भएको छ, केही पनि रोकिएन।
गरिरहनु भएको छ, छैन रोकेन। जुन कुराहरू उठे अहिले सबै दण्डनीय छन् कतिपय कुराहरू। यो सरकारवादी केस हो, जोसुकैले पनि दिन सक्नुहुन्छ।
हजुर, हामीसँग राष्ट्रिय दलित आयोगका पूर्व सदस्य हुनुहुन्छ बेगम विकजी। बेगमजी, भनिदिनुहोस् न, राष्ट्रिय दलित आयोगमा यहाँ पनि बसेर काम गर्नुभयो एउटा सदस्यको रूपमा। दलित आयोगमा 72देखि 74सम्म जातीय विभेदका 97वटा उजुरी परेका रहेछन्। आयोगले त्यो छानबिन चाहिँ कसरी गर्यो त? कस्ता खालको कारबाही गर्यो दोषीलाई?
खासमा घटनाहरू आयोगको तर्फबाट अनुसन्धान गऱ्यौँ र अनुसन्धान गर्ने क्रममा हामीले हाम्रो तर्फबाट कारबाहीको प्रक्रिया अगाडि बढाउने भन्दा पनि, आयोगले कारबाहीको प्रक्रिया अगाडि बढाउने भन्दा पनि हामीले पनि सम्बन्धित निकायलाई सिफारिस गर्ने नै हो।
हजुर,
र सम्बन्धित निकायलाई सिफारिस गर्ने क्रममा कतिपय मुद्दामा चाहिँ गम्भीरतापूर्वक चाहिँ पनि त्यसलाई चाहिँ सुनवाई भएको अवस्था छ र कतिपय कुरामा चाहिँ गम्भीरतापूर्वक सुनवाई नभएको अवस्था छ। अब यसै पनि मैले यहाँ थोरै यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। राष्ट्रिय दलित आयोग भनेको यसैमा पनि यो गठनको हिसाबले पनि एउटा यो संस्था यति कमजोर र यति निकम्मा जस्तै देखिने गरी एउटा चाहिँ स्थापना भएको मैले महसुस गरेँ र त्यहाँ हाम्रा कुराहरू वास्तवमै सम्बन्धित निकायले पनि त्यति ध्यान नदिने नसुन्ने प्रकारको अवस्था मैले त्यहाँ पाएँ। र एकदम बिल्कुल उजुरी लिने, त्यसपछि गएर सम्बन्धित निकाय समक्ष हामीले सिफारिससम्म गर्ने हामीले गऱ्यौँ र त्यो फेरि पनि कारवाही गर्ने, त्यसलाई चाहिँ प्रक्रियामा पुर्याउने काम भनेकै सम्बन्धित निकायको थियो र कतिपय घटनाहरू कारवाही भएका छन्।
भनेको उजुरी लिने काम मात्रै गर्यो आयोगले, तर कारबाही भयो कि भएन त?
हजुर।
हस्, धन्यवाद यहाँलाई।
सुन्दरा केसी, घर प्युठान नगरपालिका 10। यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूले आगामी दिनमा कानुन त लेख्यो तर दिमागमा लेख्नुपर्छ जस्तो लाग्छ मलाई। दलितहरू पनि कतिपय आफ्ना रहन सहनहरू छन्, त्यो दलितहरूले पनि सुधार्नुपर्छ र गैर दलितहरूले त्यो जातहरूलाई अथवा त्यो माथि ल्याउनको लागि उत्प्रेरणा दिनपर्छ।
मेरो नाम गोपाल विश्वकर्मा, घर मल्लरानी गाउँपालिका वार्ड नम्बर 5 मा पर्छ। म नेपाल दलित सङ्घको जिल्ला अध्यक्ष। स्थानीय निर्वाचन 2074मा म मेरो वडाबाट वडा अध्यक्षको उम्मेदवार बने। अनि पछिबाट त्यहाँ के कुरा भएछ भने दलितको छोरा हो होइन, दलित हो, भोलि बिहान यसले जित्यो भने यसलाई नमस्कार गर्नुपर्छ भन्ने, कसैले फेरि यसले जित्यो यसलाई भोट हाल्यो भने फेरि चाहिँ हाम्रा कुल रिसाउँछन् भन्ने जस्ता किसिमका कुराहरू भएछन्। म मेरो राम्रो प्रभाव भएको थियो भन्ने पहिला जुन किसिमको थियो, जुन चाहिँ त्यहाँ अवस्था थियो, पछि गएर म 63 नम्बरमा मेरो आयो।
नमस्कार, मेरो नाम लक्ष्मी परियार। मेरो घर चाहिँ प्युठान नगरपालिका 7 मा पर्छ। म दलित महिला सङ्घ जिल्लाको अध्यक्ष पनि हो। 72-73को कुरा हो। जो दलित भएकै कारणले मल्लरानी गाउँपालिका कचेरीमा दलितको दुध डेरीमा लए बापत त्यो दलितको दुधले गर्दा हामी अरू दुध बेच्न सक्दैनौँ भनेर त्यो दलितको दुध लगिदिनु भएन। त्यस पछाडि हामी डेलिगेसन गयौँ त्यो डेरीमा। त्यति बेला डिएसपी डम्बर विकजी हुनुहुन्थ्यो, उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको थियो।
कुन दुध डेरी हो भन्नुहोस् त फेरि?
बाहुन पानी दुध डेरी कसरीमा
अनि कारबाही भयो कि भएन त?
कारबाही पछि त्यो डेरी नै बन्द गराएको।
भनेको गाईबस्तु पालेर दुध व्यवसाय गर्ने चलन चाहिँ
दलितमा त्यति धेरै छैन।
यो दलितको कुराहरू जताकतै पनि हामी राख्छौँ, अफिसमा होला, अन्यथा ठाउँमा पनि होला, हाम्रा फाइलहरू पछाडि रहन्छन्। अनि त्यसपछि अस्ति भर्खरको एउटा घटना के भयो भने क्षेत्री बाहुनले बोलेको कुराहरू अगाडि फोनको आधारमा चाहिँ सुनिन्छ र उसलाई कारवाही गरिन्छ, दलितको कुराहरूलाई चाहिँ जहिले पनि पछाडि पारिन्छ। यो कस्तो चाहिँ नेपाल सरकारले कुन कुन ऐन कानुन कुन नियम बनाइरहेछ दलितलाई जहिले पनि किन पछाडि पारिन्छ?
हजुर, हामीसँग स्वर्गद्वारी नगरपालिकाका उपप्रमुख हुनुहुन्छ गोमा रेग्मीजी। अघि धेरैजसो दलितहरूले के भन्नुभयो भने उहाँहरूका उजुरी, उहाँहरूका गुनासाहरू पनि त स्थानीय सरकारका प्रतिनिधिहरूले सुन्नुहुन्न र सुनवाई पनि ढिलो गरिदिनुहुन्छ भनेर भन्नुभएको छ। त्यस्तो अवस्था हो?
त्यस्तो एकदमै अवस्था होइन, किनभने उहाँहरूले आएको उजुरीलाई हामीले सुनाइ नगरेको अवस्था कोही पनि छैन। उहाँहरू आफै नै म दलित हुँ भनेर खुलेर आउन नसकेको अवस्था छ। एउटा हाम्रोमा सार्वजनिक कोल छ पेल्ने, तोरी तेल अथवा चिउरी तेल पेल्ने, त्यो एउटा सामाजिक तेल भए पनि दलितहरूले छुट्टै पेल्नुपर्छ, बाहुन क्षेत्रीले छुट्टै पेल्नुपर्छ, एउटैमा पेल्न दिइरहेको अवस्था छैन।
हजुर,
पूजा गर्ने पाठ जुन मन्दिरहरूमा जाने कुरा भन्नु हो, त्यो मन्दिरहरूमा पनि जान दिइन्न दलितहरूलाई, त्यहाँ पनि विभेद गरिन्छ।
कुन मन्दिरमा जान दिइँदैन अहिले?
खड्कथान भन्ने देव, एउटा खड्क देवता पूजा गरिन्छ नि दसैँमा, त्यसमा पनि दलितहरूलाई प्रवेश गर्न दिइँदैन हाम्रो समाजमा पनि।
हजुर, अब त्यस्तो उजुरी आएको छ कि छैन यहाँकोमा?
उहाँहरूले खुलेर उजुर गर्न आउनुहुन्न, उजुर गर्न आउनुभयो भने पक्कै पनि उहाँहरूले जान पाउनुपर्छ भन्ने मान्यता हो हाम्रो।
यहाँ त निर्वाचित उपप्रमुख हो नि, अनि त्यो कुरा त यहाँलाई थाहा रहेछ।
हजुर, थाहा छ। मैले हरेक पटक पनि दलितहरूलाई तपाईँहरूले आफै यो कोलमा गएर पेल्नुहोस् त, गएर पेलिसकेपछि आएको विवादलाई बरु सम्झाम्ला, तपाईँहरूले पेल्नुहोस् भन्दा उहाँहरू खुलेर गएर पेल्न सक्नु भएको छैन, अवस्था छैन।
मन्दिर पनि जानुहुन्न?
जानुहुन्न उहाँहरू, मन्दिर पनि जानुहुन्न।
हजुर, हस्, धन्यवाद। हस् जीवनजी, भर्खरै सम्पन्न भएको यो सङ्घ र प्रदेशको निर्वाचनमा करिब 85% मत त कम्युनिस्ट पार्टीको पक्षमा खसेको थियो।
धन्यवाद।
अनि यसै गरी यो प्युठान जिल्ला त वामहरूको वर्चस्व भएको जिल्ला पनि हो। मोहन विक्रम सिंह, मोहन वैद्य, वामदेव गौतम, मणि थापा, सूर्य थापा लगायतका व्यक्तिहरूले राजनीति गर्ने थलो पनि मानिन्छ यो जिल्ला। तर मत चाहिँ यो परिवर्तनको पक्षधरलाई दिन्छन् जनता, तर उहाँहरू चाहिँ यो परिवर्तनको प्रतिफल चाहिँ उहाँहरूले प्राप्त गर्न सक्नुहुन्न, उहाँहरू त्योबाट पीडित हुनुहुन्छ। कारण के हो?
अब यहाँ समस्या के छ भने आफै धामी आफै झाँक्री भने जस्तो समस्या छ। बिचरा दलितहरू उजुर लिएर जान्छन्, कतिपय नियम पुगेन भनेर उनका फाइलै हल्लाताइदिने हुन्छ, कतिपयले बोल्नै सक्दैनन्, बोलु बोल्नु लाग्छ बोल्नै जान्दैन। वर्षौँ हजारौँ वर्षदेखि उनीहरूको भावना, उनीहरूको जिन्दगी दमनमा परेर, उत्पीडित भएर, शोषणमा परेर आएको छ। तिनीहरू आफै सक्षम भएर पुरा नियम कानुन जानेर बुझेर आफूलाई परेको समस्याहरूलाई सङ्घर्ष गर्ने क्षमता उनीहरूले राख्ने अवस्थामा आएकै छैनन्। त्यसको लागि पहिला त हामीले उनीहरूलाई सबल गर्नु जरुरी छ। शिक्षाको क्षेत्रबाट, संस्कारको क्षेत्रबाट, कानुन पढाएर लेखाएर के गरेर हुन्छ त्यो गर्ने फेरि हामी बाहुन छेत्रीले नै हो। हामीले उनीहरूलाई बढी चनाखो बनायो भनेदेखि फेरि हामीभित्र आउला लाठी भन्ने हामीलाई डर छ। यो समस्या चाहिँ डरलाग्दो समस्या हो।
अनि यो जनताहरू परिवर्तनका पक्षधर पार्टीहरूलाई भोट हाल्छन्, अनि जनताहरूमाथि भएको यो विभेद चाहिँ किन हट्न सक्दैन त?
अनि यहाँनिर चाहिँ के छ भने जातीय स्वार्थ छ, नेताहरूमा पनि त्यो स्वार्थ छ र कार्यकर्ताहरूमा पनि त्यो स्वार्थ छ।
यहाँका जनताहरूमा पनि त त्यस्तो खालको।
त्यो सुविधा छ नि त। अरूलाई दमन गर्दाखेरि आफूलाई प्राप्त भइरहेको जुन सुविधा छ त्यो नेताले पनि गुमाउन चाहन्न, कार्यकर्ताले पनि गुमाउन चाहन्न। त्यो सुविधा मेरो गुमे गुमोस्, मेरो इज्जत गए जाओस्, समाजमा मैले छोएको पानी नखाए नखाओस्, जेसुकै होस् भनेर बिना हिचकिचाहट हाम्रो नेताहरू व्यवहारमा संस्कारमा उनीहरू परिवर्तन हुन चाहने हो भनेदेखि यो समस्या अलि छिटै समाधान हुन्थ्यो। अघि हाम्रो आचार्यले भन्नुभयो, उहाँलाई अलिअलि यो दलित समुदायको प्यारो हुन पनि मन छ, अलिअलि पूजापाठ लाउन जान पनि मन छ, ठ्याक्कै गएर दलित कहाँ गएर भित्र बसेर खाएको थाहा पाइहाल्यो भनेदेखि पूजा गर्नु बोलाउन्नन्, नबोलाएपछि आउने पैसा पनि त्यहीँ आउँदैन, उता अर्को समस्या छ। यी यावत कुराहरूले मानिसहरू अल्मलिएका छन्, हिचकिचाएका छन्, पछाडि परेका छन्। र यो बहिनीलाई मैले चाहिँ सुझाव दिन्छु, तपाईँको मनभित्र मैले यो कुजातसित बिहा गरेको छु, म माइत जान पाइनँ, यो भावना नराख्नुहोस्। कुजात होइन, जात हो, सबभन्दा सुन्दर जातसित बिहा गर्नुभएको छ, काम गर्ने जातसित, त्यस्तो जातसित बिहा गरेको तपाईँको कदम सही थियो। त्यो सही कदम हुँदाहुँदै पनि तपाईँभित्र जुन भावना छ, म उपल्लो जातकी छोरी तल्लो जातसित बिहा गरेँ, मैले गल्ती गरेँ, त्यस कारण म माइत जान चाहिँ मलाई चाहिँ लाज भयो, लाज शरम भयो भनेर भित्र मनमा जुन भावना पाल्नुभएको छ त्यो हटाइदिनुहोस् र जान कोसिस गर्नुहोस्। आजै बेलुका जानुहोस्, माइत जानुहोस्, बाबाले छेके भनेदेखि हामीलाई भन्न आउनुहोस्, हामी जुलुस लिएर तपाईँलाई घरभित्र चाहिँ माइत पठाइदिन्छौँ।
म गिरु भण्डारी, सञ्चारकर्मी। यहाँ धेरै विषयहरू उठेका छन्। म सञ्चारकर्मीको तर्फबाट हेर्दा प्युठान जिल्लामा दलितको समस्या अत्यन्तै भयावह छ। यद्यपि सबैभन्दा ठुलो कुरो चेतना हो। आज गाउँ घरमा दूर दराजमा हेर्दा चेतना अत्यन्तै कम छ। आज प्युठान जिल्लामा यत्रो दलितको सङ्ख्या हुँदा यो जनसङ्ख्यालाई हेर्दा, 68को जनसङ्ख्यालाई हेर्दा प्युठानमा सुनार नाम लेख्नेहरू 17 जना छन्। नाम परिवर्तन गर्ने अवस्था सिर्जना भएको छ। र यद्यपि अर्को कुरा, यहाँ हाम्रो गाउँघरमा धेरै बिटालुहरू छन्। मगरहरूले बाहुनहरूले बिहा गर्दाखेरि उनीहरूको नाम बिटालु हुन्छ। त्यो बिटालु बनाउन किन तयार हुने, किन त्यो बहसको विषय नगराउने? त्यसरी अगाडि जाने हो भने अहिले हामीले स्थानीय तहहरूमा नागरिकताको सिफारिस स्थानीय तहबाट आएको छ, जनप्रतिनिधिहरू निर्वाचित हुनुभएको छ। अब सिफारिस गराउने बेलामा दलितले आफ्नो पहिचान दलितबाट हुनुपर्छ भनेर अगाडि सर्नु पर्यो।
हस्
दलित यद्यपि दलितहरू यो परिवर्तनसँग जोड्दा उपल्लो जात हुँदा रसाइली लेख्दा अरू लेख्दाखेरि मेरो सम्मान हुन्छ भन्ने कुराको भन्दा पनि आफ्नै जातभित्रबाट म यो जातपात छुवाछुत छैन भनेर सङ्घर्ष गर्ने हो भने यो चाहिँ रूपान्तरण हुन सक्छ। धन्यवाद।
हस्, धन्यवाद। हामीसँग प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ कृष्णबहादुर घिमिरेज्यू। अघि गिरुजीले पनि भन्नुभएको छ र हामीले गरेको अध्ययनमा पनि 2058मा प्युठानमा दलित सुनार जातिको जनसङ्ख्या 4508 थियो, तर 68को जनगणनामा 17मा झरेको पाइएको छ। दलितले थर परिवर्तन गर्ने गरेको पनि देखियो। यस्तो अवस्था हो, थर परिवर्तन गर्ने गरेका छन्?
थर परिवर्तनका घटनाहरू केही आएका छन् जिल्ला प्रशासन कार्यालयमा र नेपाल सरकारले मात्रै होइन, तत्कालीन श्री 5 सरकारले 2052 साल जेठमा एउटा निर्णय गरेर, मन्त्री परिषदबाट निर्णय गरेर हाम्रो समाजमा विद्यमान जातीय सङ्कीर्णताको आधारमा कसैलाई ह्युमिलेसन हुन्छ भन्ने भयो भने उहाँहरूले अरू नागरिकले पाउने सरहको थर राखेर नागरिकता दिनु भन्ने निर्णय गरेको छ। र
प्युठानको हकमा चाहिँ कस्तो छ त यो थर परिवर्तन?
प्युठानको हकमा म एउटा भर्खरै म यो जिल्लामा आएको 7औं महिना प्रवेश गरेको छ।
हजुर,
माघ 5 गते एकजना भाइ आउनुभएको थियो, सायद उहाँको बुवा अहिले यहाँ आउनुभएको होला यो कार्यक्रममा। उहाँको छोरा ब्याचलर्स पढ्दै हुनुहुन्थ्यो दाङमा। उहाँ पनि निवेदन लिएर आउनुभयो, सिधै म कहाँ तोक्लाउन आउनुभयो। अनि उहाँले चाहिँ आफ्नो नागरिकता देखाउँदै म यो थर परिवर्तन गर्न चाहन्छु सर भन्नुभयो। भाइ मैले किन थर परिवर्तन गर्न चाहनुहुन्छ तपाईँ, कति पढ्नु भएको छ भने म त ब्याचलर गरिरहेको छु। किन गर्नुहुन्छ भनेको होइन मलाई दाङमा कोठा खोज्न अप्ठ्यारो भयो, कहीँ कहीँ बसेर खान समस्या भयो, यस्तो भयो भन्ने यस्ता कुराहरू उहाँको व्यावहारिक समस्या बताउनु भयो। मैले भने तपाईँ जस्तो शिक्षित मान्छे जो आज चाहिँ नै यो आफ्नो थरप्रति चाहिँ ह्युमिलेसन भएर आउनुपर्ने कारण छ, कतिजना चाहिँ मन्त्री भइसक्नु भएको छ, विश्वकर्मा थरका कति के हुनुभएको छ, दलित आयोग छ, ठुल्ठुलो राष्ट्रको नेतृत्व गर्न सक्ने क्षमता बोकेको मान्छेले तपाईँलाई आत्मग्लानि हुनुपर्ने के कारण छ, यसरी त हुनु हुँदैन भनेर हामीले निकै लामो चाहिँ छलफल गऱ्यौँ। अन्तमा उहाँ खुसी भएर ठिक छ, सिडिओ साहबले मलाई सही सल्लाह दिनुभयो, अब मेरो पहिचान म लुकाउँदिनँ, म विश्वकर्मा नै लेखेर हिँड्छु मेरो तर्फबाट। म तपाईँ चाहिँ चेन्ज एजेन्ट भएर जानुहोस् न, किन के कमी छ, तपाईँले छोएको कतै कुनै सार्वजनिक ठाउँ कसैले विभेद गरे त्यस्ता गुनासो लिएर आउनुहोस्, राज्यले त अब काहीँ त्यस्तो रोकेको छैन।
धन्यवाद। हजुर सीताजी, यो दलितहरूले हीनताबोध गरेर थर परिवर्तन गर्ने गरेको देखियो, यो त समस्याको समाधान त होइन नि,
वास्तवमा थर परिवर्तन भनेको कुनै पनि व्यक्तिलाई तत्कालीन समयमा एकछिनमा पनि राहत होला मलाई होइन, पढ्नको लागि कतै जानको लागि भनेर गर्न खोजिएको कुरा हो।
तर यो दीर्घकालीन राहत त होइन।
त्यो दीर्घकालीन राहत होइन, बरु अब थर परिवर्तन गर्दै जाँदाखेरि दलित समुदायको जनसङ्ख्या घटेको देखियो हामीले। जुन खालको एउटा संवेदनशीललाई हजुर
यहाँ जिल्ला समन्वय समिति महासङ्घको अध्यक्ष हुनुहुन्छ र जिल्ला समन्वय समितिले चाहिँ जति पनि नगरपालिका गाउँपालिकाभित्रका कार्यक्रमहरूलाई नीति बनाउनेका लागि चाहिँ सहयोग गर्छ भने नेपालभरिका स्थानीय सरकारले कसरी यो विभेद हटाउनका लागि चाहिँ काम गर्न सक्छ?
हजुर स्थानीय सरकारले अब त्यो संविधानमा रहेर होइन, त्यो ऐनमा रहेर कानुन बनाउँछ र बनाउनु पर्छ। र त्यो कानुन बनाइरहँदाखेरि त्यो कानुनलाई सबल ढङ्गले कार्यान्वयन गर्नको लागि अब यो गैर उत्पीडित जातिहरूलाई पनि छुट्टै एउटा प्रशिक्षण होइन, जातीय विभेदको जुन अवस्था नेपालमा रह्यो त्यसलाई अन्त्य गर्नको लागि एउटा सचेतनामूलक कार्यक्रमको आयोजना गर्नुपर्छ। त्यो खालको एउटा हामीले योजना बनाउनुपर्छ होइन। अनि अर्को भनेको उत्पीडित समुदायको बिचमा जुन ह्युमिलिएसन छ भन्ने खालको आयो, अहिले पनि दुइटै समुदायलाई राखेर जुन ठाउँमा बढी त्यो विभेद छ त्यो ठाउँलाई पहिचान गरेर अनि त्यो ठाउँको स्थानीय सरकारले एउटा नीति बनाएर त्यो विभेद अन्त्य गर्ने गरी होइन कार्ययोजनामै जाने, कहाँ यस्तो विभेदहरू भएको छ, खोज्न पर्यो क्या।
स्थानीय सरकारले आफ्नो नीति बनाउन सक्छ। वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, गाउँपालिकाका प्रमुख उपप्रमुखज्यूहरू पनि हुनुहुन्छ। यहाँहरूको आफ्नो गाउँपालिकामा वडामा पनि यो दलितमाथि हुने छुवाछुत अन्त्य गर्नका लागि यहाँहरूले केही कार्यक्रमहरू चलाउनु भएको छ अथवा के योजना छन्, म लिन चाहन्छु।
नेहरसिंह केसी, प्युठान नगरपालिका वार्ड नम्बर 9 को वडा अध्यक्ष।
हजुर,
दलितहरू न्याय अन्यायमा परेका कुराहरू त्यही दलित र महिला सदस्य मार्फत तपाईँहरूको कार्यक्रम अगाडि बढाउनुहोस्। त्यो कार्यक्रममा हामी सहयोग पुर्याउँछौँ र यो विभेदको कुरालाई स्वयं तपाईँहरू आफै अगुवाई भएर अगाडि बढ्नुहोस्। हाम्रो सम्पूर्ण रूपमा सहभागी हुनेछ। हामीले त्यसमा कुनै विभेद गर्ने छैनौँ, अगाडि बढाउन सक्षम हुन्छौँ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
प्रमोद पोखरेल हो है। मेरो घर चाहिँ झिमरुक गाउँपालिका 3। स्थानीय सरकार आउनुभएको छ, यहाँ सरकार प्रमुखहरू यहाँ हुनुहुन्छ।
हजुर,
दलितका छोराछोरीहरू निःशुल्क रूपमा भर्ना हुनु पर्यो, उनीहरूको परीक्षा शुल्क नल्याइदिने, उनीहरूको चाहिँ स्कुल युनिफर्म चाहिँ सरकारले व्यवस्था गरिदिने र उनीहरूलाई दिउँसोको खाजा कार्यक्रम सुद्धा दिएर उनीहरूलाई शिक्षामा त्यो कम्युनिटीको पहुँच बढाइदिनु पर्यो मुख्य कुरा।
मेरो नाम बलबहादुर विश्वकर्मा, गौमुखी गाउँपालिका वार्ड नम्बर 7। स्वर्गद्वारीको उपप्रमुखले भन्नुभयो त्यो कोल पेल्ने मेसिनमा, तेल पेल्ने मेसिनमा तपाईँहरू जानुहोस् भने मौखिक रूपमा। तपाईँहरूले मौखिक रूपमा किन भन्नुहुन्छ? तपाईँको हिम्मत छ भने नगरपालिकाभित्रबाट निर्णय गराएर सम्पूर्ण दलितहरूले गएर पेला, अब गाउँपालिकाले गर्न सक्छ, यो निर्णय गर्न सक्छ भनेर निर्णय गराएर एउटा जनताको माझ फालिदिनुहोस्। तपाईँहरूले प्रत्येक वाडाको सूचना बाटीमा टाँस्नुहोस्। तपाईँहरूले त्यति गर्दा पनि दलित जान सकेन भने ऊ आफ्नो म पछाडि भएको रहेछ है भन्ने महसुस त्यति बेला गर्छ। निर्णय नगर्ने, उहाँहरू जानु भएन जानु भएन भनेर हुन्छ नि। अनि अर्को कुरा, यो कोटाले प्रथा तपाईँको गाउँमा हेर्ने हो भने प्युठान जिल्लाका 64-65 वडा छन् अहिले। तत्कालीन गाविसका 9वटा वडाहरू हुँदाखेरि पनि त्यो कोट्टालहरू सबै दलित बस्तीका छन्। हामीले नारीकोटको साबीको वार्ड नम्बर 5बाट उसले एक वर्षको 200 रुपियाँ दिने, बाली गरे नउठाउने, उसले एक वर्ष बराबर कोट्टाल हाक हाल्दै बापत औरासे बापत 200 रुपियाँ लिनुपर्छ। हामीले त्यो निर्णय गरेका छौँ हाम्रो समुदायबाट।
एक वर्षमा कति दिन काम गर्नुपर्छ?
अब त्यो वाडाको अब ऊ अनुसार हुन्छ, कहिले महिनाको 2 दिन पनि पर्न सक्छ, कहिले एक दिन पनि पर्न सक्छ, त्यो दिनभरि गर्न परेन।
तर वर्षभरिमा 200 ले पुग्ने।
200 रुपियाँ एक घर परिवार पाउनुहुन्छ उहाँले। त्यो निर्णय हामीले गर्न सफल भएका छौँ। तपाईँहरूको जनप्रतिनिधिको अधिकार भएकोले पनि कार्यान्वयन गर्न सक्नु भएको छैन त्यहाँनिर।
म विष्णु कुमार गिरी, गौमुखी गाउँपालिकाको अध्यक्ष। हामीले सर्वप्रथम चेतनामूलक कार्यक्रम, त्यसपछि शिक्षामा सुधारको लागि हामीले पञ्चवर्षीय योजना बनाउँदैछौँ र त्यसमा विशेष रूपमा पिछडिएको समुदाय, त्यहाँ दलित र के अरे मगर समुदाय धेरै हुनुहुन्छ, जनजाति कम्युनिटी भएको हुनाले त्यहाँ त्यो दुई क्षेत्रलाई र त्यसमा पनि महिला पनि छ अलिक कमजोर कम्युनिटीको, यिनीहरूको स्तर उठाउनको लागि हामीले विभिन्न कार्यक्रमहरूको योजना बनाउँदैछौँ र पञ्चवर्षीय योजना अन्तर्गत अब भोलि 1 वर्ष 2 वर्षभित्रमै त्यसको रिजल्ट नदेखिएला, तर हामीले 5 वर्षको यो अवधि छोडेर जाँदै गर्दा पनि पछि दलितहरू अथवा अन्य पछाडि पारिएका समुदायका मान्छेहरूले उनीहरूको नयाँ जेनेरेसनबाट यसलाई चाहिँ रिप्लेस हुने तरिकाले हामीले चाहिँ योजना बनाउँदैछौँ र त्यसको लागि हाम्रो गाउँपालिका सदैव दलित समुदायको पक्षमा हामी चाहिँ काम गर्नको निम्ति म प्रण गर्न चाहन्छु।
हस्, धन्यवाद।
म श्रीधर रोका, म माण्डवी गाउँपालिकाको अध्यक्ष। यही सुरुको पहिलो आर्थिक वर्षमा नै हाम्रो गाउँपालिकाको 5वटा वडा छ। दलितको समस्याहरू उहाँहरूले सुझाव सङ्कलन लिएर हाम्रो गाउँपालिकामा ल्याएर दलित आयोगमा समाधान गर्ने, छलफल गर्ने, दलितहरूको जुन मनस्थिति छ, जुन गिर्दो छ, त्यसलाई चाहिँ उच्च पार्नको लागि समन्वय समिति प्रत्येक वडामा गठन गर्ने तरिकाले बजेटहरू विनियोजन गरेका छौँ।
तुलसाजी, स्थानीय सरकारले शिक्षा र रोजगारी लगायतको क्षेत्रमा आफै पनि नियम बनाउन सक्छ। अब यो जातीय विभेद दण्डनीय हो भनेर विद्यालयको पाठ्यक्रममा पनि राख्न सक्छ। तपाईँको गाउँपालिकाले कस्तो योजना बनाउन सक्छ, के प्रतिबद्धता हुन्छ यहाँको?
छुवाछुत हटाउने प्रतिबद्धता राख्छु मैले। एउटा आफूले भोगेको कुरा पहिला पहिला जुन मैले भोगेको थियो त्यो कुराहरू अन्त्य गर्न सक्छु।
हजुर,
स्कुलको त्यो किताबहरूमा राखेर यो छुवाछुतको सबैले स्कुलबाटै थाहा होस् कि छुवाछुतले कुनै कारबाही यो यस्तो गरे यति गरेपछि पनि कारबाही हुनपर्छ भनेर स्कुलको किताबमा राख्नु।
छुवाछुत गर्नु हुँदैन भन्ने कुरा चाहिँ जीवनजी, या त एउटा कलाकार, साहित्यकार अनि संस्कृतिकर्मी पनि हुनुहुन्छ नि, यहाँको थप के पहल हुन्छ त यो विभेद अन्त्य गर्नका लागि?
हजुर, म त गीत गाउने कलाकार हो मुख्य गरेर। मैले गीत एउटा संसारभरि नेपालभरि गाउँदै हिँडेको छु। नहोस् कोही उँचो निचो, नहोस् काखा पाखा, नयाँ युगले गाओस् सधैँ समानताको भाका। यही गीत फेरि पनि देशभरि गाउँदै हिँड्छु। मेरो कर्तव्य त्यो हो। त्यो गीतको भावना, त्यसको अन्तर्य, त्यसको सारलाई सम्झेर सबै नेपालीहरूले आफ्नो समाजमा, आफ्नो जिन्दगीमा, व्यवहारमा लागू गरिदिनुहोस्, म त्यही अनुरोध गर्छु।
अनि यहाँ त एउटा यो राजनीतिक व्यक्तिहरूलाई नजिकबाट चिन्नु भएको छ र यो स्थानीय सरकारका जनप्रतिनिधिहरूले नि यो दलित समुदायमा न्याय दिलाउनका लागि उहाँहरू जस्ता जनप्रतिनिधिहरूले के गर्न सक्नुहुन्छ त?
उहाँहरूले जनताका समस्याहरूलाई समाधान गर्नको निम्ति जहाँनिर समस्या छ, जुन पोइन्टमा समस्या छ त्यहीँ गएर ती जनताहरूलाई प्रशिक्षित गरेर चेतनशील बनाएर उनीहरूका समस्याहरू समाधान गर्नुपट्टि उहाँहरूले पहल गर्नुपर्छ। र यो संविधान, यो कानुन, यो नीति बनेको छ, यसलाई कसरी बढीभन्दा बढी लागू गर्ने र समाजमा भएको विभेद अन्त्य गर्ने भन्ने दिशामा सबभन्दा बढी त्यही समुदायका शिक्षित जागरुक व्यक्तिहरू अझ बढी सक्रिय भएर लाग्नु जरुरी छ।
सीताजी, अहिले देशैभरिका स्थानीय तहमा प्रत्येक वडामा एकजना दलित महिला निर्वाचित भएका छन्। अब छुवाछुत विरुद्ध सामाजिक अभियान चलाउन त सजिलो होला, अनि यहाँ जस्तो व्यक्ति चाहिँ जिल्ला समन्वय समिति महासङ्घको अध्यक्ष बन्नु भएको छ।
हजुर,
अब जिल्ला समन्वय समिति मार्फत चाहिँ कस्ता योजनाहरू भयो भने चाहिँ स्थानीय सरकारले यो अन्त्य गर्नका लागि काम गर्न सक्छ? तपाईँहरूको के योजना छ?
जब बच्चाहरूलाई स्कुलदेखि नै, परिवारदेखि नै, समाजदेखि नै हैन नयाँ कुराहरू हामी दिन सक्छौँ, सिकाउन सक्छौँ, त्यसले प्रभाव पार्ने एउटा कुरा। र अर्को कुरा भनेको गाउँपालिका नगरपालिकाहरूले अब बनाउने कानुनहरू, नियमहरू, अब स्थानीय तह आफै सक्षम छ नियम बनाउनलाई र जुन यहाँहरूलाई दिएका अधिकारहरू छन् त्यसलाई टेकेर यहाँहरूले नियम कानुनहरू बनाउँदै हुनुहुन्छ। भलै भोलि अब प्रदेश सभाले बनाएका नियममा पनि हामी रहेर कामहरू गर्नेछौँ। अहिले भइराखेका विभेदहरू जुन जातीय रूपमा अहिले पनि मान्छेले मान्छे जसरी बाँच्न नपाएको, पानीको धारोमा पानी थाप्न नपाएको, घरभित्रसँगै बसेर खान नपाएको, अमानवीय व्यवहारले नेपाली समाजले एउटा ठुलो पङ्क्तिले जुन विभेद भोग्यो त्यसको शिकार वास्तवमा उत्पीडित समुदाय मात्रै होइन, त्यो चाहिँ गैर उत्पीडित समुदाय हो पनि हो भन्ने यहाँका केही त्यस्ता घटनाक्रमहरूले देखाएको छ। त्यसले गर्दाखेरि यसलाई अन्त्य गर्नको लागि हामीहरूले यस्तो खालको कडा नियम बनाउन पर्नेछ जुन नियममा रहेर हाम्रा यी सबै पहिलो चरणमा नेपाली समाज नै सचेत हुनु पर्यो। अर्को कुरा भनेको हामीले महासङ्घबाटै के परिपत्र अथवा के हामी सुझावको रूपमा राख्न सक्छौँ भने अहिलेसम्ममा जुन व्यवहारिक रूपमा कठिनाइहरू रहे हैन, हाम्रो धर्म संस्कृतिमा लागेका व्यक्तिहरूले जुन एउटा कुण्ठाले एउटा सामान्य रूपबाट कामहरू गर्नुभयो, त्यस्तो होइन, फराकिलो ढङ्गले धर्म संस्कृतिलाई परिमार्जित गर्न पर्यो हैन। सामाजिक रूपमा भएका विभेदहरू अन्त्य गर्नको लागि सामाजिक रूपबाट रूपान्तरण गर्ने हैन, त्यो खालको एउटा योजनाहरू बनाउन पर्यो।
हस् हस् हस्,
अनुगमनको पाटो हैन, त्यो गरेर अगाडि हामी अनुगमन पनि गर्छौँ, हामी पहल गर्नेछौँ।
यहाँहरूले अनुगमन पनि गर्नुहुन्छ। हस्, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। जीवनजीको अन्त्यमा धेरै जनताले मन पराएको गीत गाइदिनुहोस् न।
सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। छोरा छोरी पाले ताले यही भारीको भरमा, छोरा छोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले। निमुखो यो सर्वहारा साथुको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको।
हस्
पहिले के थियो भने अरू कसैले छोएको नखानी, दलितको घरमा छोएको पनि नखानी, क्षेत्रीले छोएको पनि नखानी, कसैले छोएको नखानी, सबभन्दा बढी छुवाछुतको भावना जसले राख्छ त्यो बढी सम्मानित हुने चलन थियो, त्यसलाई ठिक्क उल्टाइदिउँ। जसले छुवाछुतको भावना राख्छ त्यस्तालाई सामाजिक बहिष्कार गर्ने स्थितिमा जाउँ, त्यसले समस्याको समाधान गरिदिन्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले कार्यक्रममा दलितमाथि गरिने छुवाछुतको अन्त्य गर्न स्थानीय सरकारले के गर्न सक्छ, यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा प्युठान गौमुखी गाउँपालिकाका उपाध्यक्ष तुलसा सुनवार, जनसांस्कृतिक कर्मी तथा जनगायक जीवन शर्मा र जिल्ला समन्वय समिति महासङ्घका अध्यक्ष सीता सुन्दास, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ, प्युठान जिल्लाका प्रहरी प्रमुख हुनुहुन्छ, स्थानीय सरकारका प्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ र अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।